सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला। र अब चाहिँ ढिला नगरी मिनिङहरूतर्फै लागौँ। खाङ्गाङ सुल्ले चन्द्रमा हेर्दै गोलाकारमा नाच्ने नाच। खाङ्गाङ सुल्ले चन्द्रमा हेर्दै गोलाकार भएर नाच्ने नाच। त्यस्तै खातकाजी विभिन्न प्रकार, खातकाजी विभिन्न प्रकार। खनगाङ हादा स्वस्थ हुनु, खनगाङ हादा स्वस्थ हुनु। अनि त्यस्तै ख्यनग्वारिउ कडा खोल भएको सुक्खा फलहरू, ख्यनग्वारिउ कडा खोल भएको सुक्खा फलहरू। उदाहरणको लागि हामीहरूले चाहिँ यो फार्म कटुस भयो, त्यस्तै हाम्रो ओखर छ नि, तिनीहरूलाई चाहिँ लिन सक्छौँ। तिनीहरू भनेको बाहिर कडा भित्र फल हुन्छ, सुक्खा फल हुन्छ, जसलाई चाहिँ ख्यनग्वारिउ भनेर भनिन्छ। खोयाङे नेर्यखादा भनेको जन्म गाउँमा जानु, खोयाङे नेर्यखादा जन्म गाउँमा जानु। खोक्सिक अन्न, खोक्सिक अन्न। केमुर मग्दा चबाएर खानु, केमुर मग्दा चबाएर खानु। कब्जिल भनेको चाहिँ तपाईको बोक्रा, कप्चिल भनिन्छ अझै, कप्चिल भनेको बोक्रा। अनि नुङ्न्यक भनेको क्षमता, सिप, नुङ्न्यक क्षमता अथवा सिप। थेक निवास अथवा घर भन्दा चाहिँ सम्मानजनक रूपमा भनिन्छ नि। अब कसको घर भन्दा पनि कसको निवास हो भन्दा चाहिँ त्यो सम्मान जनाएको जनाए भन्ने जस्तो हुन्छ। त्यसले गर्दा थेक भनेको के? निवास। त्यस्तै थक्तामुल थुत्ता नयाँ वर्षको आशीर्वाद सुन्नु, थक्तामुल थुत्ता नयाँ वर्षको आशीर्वाद सुन्नु। थक्तामुल हादा नयाँ वर्षको आशीर्वाद दिनु, थक्तामुल थादा नयाँ वर्षको आशीर्वाद दिनु। अनि थोङखुरागे भनेको छ हेर्नुहोस् त, गोलो पारेर बस्नु के, गोलो पारेर भन्ने हुन्छ। मान्छेहरू भैँमा बस्यो गोलो बनाएर के, गोलबद्ध भएर सर्कल बनाएर, त्यसलाई के भनिन्छ? थोङखुरागे भनेर भनिन्छ। त्यस्तै तारो भनेको छुट्टै, तारो भनेको के? छुट्टै। ताकताक आधा कडा हुनु, ताकताक आधा कडा हुनु। अनि तग्गुगुल मक्ता भनेको चामलको केकबाट बनाइएको सुप खानु। अब तग्गुक भनेको चाहिँ के हो भने चामलको पिठोबाट बनाइएको केक हो, गोलो गोलो हुन्छ नि। अब जसरी हामीले रोटी बनाउने बेलामा बेलेर गोलो गोलो बनाएर राखेको हुन्छौँ, त्यस्तै त्यस्तै खालको हुन्छ। अब त्यसलाई चाहिँ त्यो सुप बनाएर उमालेर खाइन्छ, जसलाई के भनिन्छ? तग्गुगुल मग्दा भनेर भनिन्छ। अनि म्याङ्जल भनेको चाडपर्व, म्याङ्जल चाडपर्व। मोइदा जम्मा हुनु, मोइदा जम्मा हुनु। त्यस्तै फेरी लब्दा भनेको यो के अरे विशेष केही काम नहुनु भन्ने अर्थ हुन्छ कि केही विशेष छैन, केही विशेष काम छैन भन्ने जस्तो। फेरी लप्ता केही विशेष छैन, खास केही छैन भन्ने भयो। त्यस्तै फोरुमदारुल फोदा पूर्णिमाको चन्द्रमालाई हेर्नु, फोरुमदारुल फोदा पूर्णिमाको पूर्ण चन्द्रमालाई हेर्नु भन्ने अर्थ लाग्छ। अनि फोइप्ता भनेको भेट्नु के, अब सम्मानित व्यक्तिहरूलाई भेट्नु, बाबा आमालाई भेट्नु अनि साउलाई भेट्नु भन्दा पनि के भनिन्छ? फोइप्ता भन्ने चाहिँ मान्नादा भयो एउटा। अनि यो फोइप्ता भनेको सम्मानित व्यक्तिहरूलाई भेट्दा प्रयोग गरिन्छ। अनि त्यस्तै छ अर्कोमा छ फुरब भनेको लागि, फुरब भनेको चाहिँ स्वास्थ्यको लागि खाइने ख्यनग्वारिउको गुदी भने हेर्नुहोस् त। अब यो कस्तो भने ख्यनग्वारिउ भनेको मैले अघि भने नि त बदाम भयो अनि कडुस भयो, त्यस पछाडि ओखर भयो, त्यो भित्रको गुदीलाई के भनिन्छ? फुरब भनेर भनिन्छ। त्यस्तै अर्को मिनिङमा छ फुमोनिमुल छाजा फोइप्दा भनेको अभिभावकलाई भेट्नु। अगाडि मैले भने फोइप्दा भनेको आदरार्थी व्यक्तिहरूलाई भेट्दा चाहिँ प्रयोग गर्ने है। त्यो भेट्नु नै हो, मान्नादा जस्तै हो, तर आदरार्थी व्यक्ति अब अभिभावक भयो, साहु भयो, गुरुहरू भयो, यस्तो अवस्थामा युज हुन्छ। फुमोनिमुल छाजा फोइप्दा भनेको अभिभावकलाई भेट्न जानु। त्यस्तै फिङ्गुल फिङ्गुल गोलो र गोलो गोलो घुम्दै है, गोलो घुम्दै के, हात समाएर गोलो गोलो घुम्ने भन्ने छ के यो के अरे खाङ्गाङ सुल्ले भन्ने छ नि, हो त्यस्तै खाले भयो के त्यो। फिङ्गुल फिङ्गुल भनेको गोलो गोलो घुम्दै भन्न खोजेको। अनि स्यावा हादा स्नान गर्नु, नुहाउनु, स्यावा हादा स्नान गर्नु, नुहाउनु। सलनाल भनेको नयाँ वर्ष भयो है। अब कोरियाको नयाँ वर्षलाई चाहिँ सलनाल भनेर भनिन्छ। सङम्यो हादा भनेको चिहानमा गएर ढोक गर्नु अथवा पितृको कब्रमा जानु। अब त्यहाँ गइसके पछाडि त चिहानमा गइसकेपछि त अब ढोक गर्ने कुरा नर्मल नै भयो नि त, त्यो जसै हुने कुरा भयो। सङम्यो हादा भनेको हाम्रो के अरे पितृको चाहिँ चिहानमा गएर ढोक गर्नु भन्ने अर्थ लाग्छ। सेबेथोनुल फात्ता नयाँ वर्षको दक्षिणा प्राप्त गर्नु, सेबेथोनुल फात्ता नयाँ वर्षको दक्षिणा प्राप्त गर्नु। सेबेथोनुल जुदा छुदा नयाँ वर्षको दक्षिणा दिनु, सेबेथोनुल छुदा भनेको नयाँ वर्षको दक्षिणा दिनु। अब कसैले हामीलाई दिन्छ भने सेबेथोनुल फात्ता भयो, हामीले पाएको भयो, अनि हामीले कसैलाई दिन्छौँ भने के भयो त्यो? सेबेथोनुल छुदा भनेर भन्न सकियो। त्यस्तै सोअनुल फिल्दा भनेको चाहिँ मनोकामना माग्नु भन्ने अर्थ लाग्छ है। त्यसलाई इच्छा व्यक्त गर्नु, अपिल गर्नु भन्न पनि सकियो। सोअनुल फिल्दा भनेको भगवानसँग मनोकामना माग्नु, इच्छा यस्तो यस्तो छ यो पुर्याइदिनु भनेर माग्ने अवस्थामा त्यसलाई के भन्न सकियो? सोअनुल फिल्दा भनेर भनिन्छ। अनि सोङफेनुल मान्दुल्दा, अब यो सोङफेनलाई चाहिँ एमरी है, त्यो हाम्रो नेवारहरूले बनाएर खानुहुन्छ नि पिठोभित्र, चामलको पिठोभित्र चाकु राखेर, हो त्यसलाई एमरी भनिन्छ। सम्झिनको लागि सोङफेनलाई एमरी भन्न सकिन्छ। सोङफेनुल मान्दुल्दा एमरी बनाउनु। त्यस्तै सुहाक हादा नयाँ वर्षको नयाँ बाली भित्र्याउनु, सुहाक हादा नयाँ वर्षको नयाँ बाली भित्र्याउनु। त्यस्तै एन्नालिगी, एन्नालिगी भनेको चाहिँ चङ्गा उडाउने खेल है। यसको बारेमा मैले चाहिँ यो व्याख्या गरेर भिडियो पनि हालिसकेको छु, प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। विभिन्न कोरियाका परम्परागत खेलहरूको बारेमा चाहिँ व्याख्या गरेर भिडियो हालेको छु र फेरि पनि याद गर्नुहोस्, एन्नालिगी भनेको चाहिँ चङ्गा उडाउने खेल। त्यस्तै एनह्यु भनेको लामो बिदा, एनह्यु लामो बिदा। त्यस्तै अर्को छ ओगोकफाप भनेको 5 प्रकारको अन्नको भात, क्वाटी भन्ने जस्तै हुन्छ। ओगोकफाप भनेको विभिन्न प्रकारका गेडागुडीहरूलाई भिजाएर अनि त्यो मिलाएर बनाइएको भात हुन्छ जसलाई ओगोकफाप भनेर भनिन्छ। त्यस्तै युन्नोरी भनेको कोरियन बागचाल खेल, के पासा भन्छौँ नि, पासा खेल। युन्नोरी भनेको चाहिँ के कोरियन बागचाल खेल अथवा पासा खेल। त्यस्तै उम्सिकुल छाङमानादा खाना तयार गर्नु। यो युन्नोरीको पनि मैले चाहिँ भिडियो बनाएर हालेको छु। युन्नोरी अनि अगाडिको त्यो चङ्गा उडाइ खेल थियो नि, त्यसको बारेमा पनि छ, याद गर्नुहोस् अनि त्यहाँ गएर हेर्नुहोला। उम्सिकुल छाङमानादा भनेको खाना तयार गर्नु। इल्गुवा भनेको दैनिक कार्य, इल्गुवा दैनिक कार्य। त्यस्तै छालदोइदा भनेको राम्ररी हुनु, छालदोइदा, छाल भनेको राम्रो, दोइदा भनेको हुनु, छालदोइदा राम्ररी हुनु। त्यस्तै छाङमान हादा तयार गर्नु। अघि हेर्नुहोस् त उम्सिकुल छाङमान थियो नि, खाना तयार गर्नु। अब छाङमान हादा भनेको अब हरेक कुरा छाङमान गर्नु, तयार गर्ने कुरामा पनि प्रयोग हुन्छ। त्यस्तै छन्नाल भनेको अघिल्लो दिन है, छन्नाल भनेको अघिल्लो दिन। र अर्को छ छन्थोङ, परम्परागत भन्ने हुन्छ। परम्परा लेख्यो छन्थोङ मुन्वा भन्यो भने परम्परागत संस्कृति भयो नि, छन्थोङलाई परम्परा भनेर पनि भन्न सकिन्छ। त्यस्तै छरादा भनेको चाहिँ ढोग गर्नु, छरादा ढोग गर्नु। किन छरादा भयो, छलहादा किन भएन भन्नु होला भने फाच्छिममा भएको रियल र त्यस पछाडि लगत्तै हियत आउँछ भने त्यो हियत साइलेन्टमा बस्छ र र माथि जान्छ, त्यसले गर्दा के भयो छरादा भनेको ढोग गर्नु। अनि अर्को छ छेगी छागी चुङ्गी खेल। अब यो पनि मैले भिडियो बनाएर हालिदिएको छु, त्यो हेर्नु होला, तपाईहरुलाई पक्कै पनि सजिलो हुनेछ बुझ्नको लागि। कोरियनमा नेपालीमा गरेर मैले एकदम राम्रोसँग बुझाएर यसको पनि भिडियो हालिदिएको छु, पहिल्यै हालेको भिडियो हो, त्यसलाई पनि हेर्नुहोस्। छेगी छागी चुङ्गी खेल। त्यस्तै छुल्दारिगी भनेको डोरी तानाइ है, छुल्दारिगी भनेको डोरी तानाइ खेल नै हो यो पनि। अनि छारेरुल छिनेदा श्राद्ध गर्नु है, चाडबाडका पुर्खाको श्राद्ध गर्नु, चाडबाडमा गर्ने श्राद्धलाई छारेरुल छिनेदा भनेर भन्छ। त्यस्तै छारेसाङुल छारिदा चाडपर्वमा श्राद्धको लागि टेबल तयार गर्नु, छारेसाङुल छारिदा भनेको चाडपर्वमा श्राद्धको लागि टेबल सेट गर्नु अथवा तयार गर्नु। छुसक कोरियाको चाड भयो नि, कोरियन दसैँ भनेर पनि भन्न सक्छौँ छुसकलाई, छुसक भनेको कोरियाली चाड भयो। त्यस्तै छिन्छक छिबे खादा भनेको सरी छिन्छक छिबे खादा भनेको आफन्तको घरमा जानु, छिन्छक छिबे खादा भनेको आफन्तको घरमा जानु। त्यस्तै फिबु फ्याङ्गी भनेको छालाको रोग, फिबु फ्याङ्गी भनेको छालाको रोग। त्यस्तै हारु भनेको एक दिन, हारु एक दिन। हानगावी भनेको यसलाई चाहिँ हानगावी र यो छुसक एउटै भयो है, अर्को नाम हो, छुसकको अर्को नाम जसलाई हानगावी भनेर भनिन्छ। त्यस्तै हानबोगुल इब्दा भनेको हानबोक लगाउनु। यो हानबोकको बारेमा अगाडि कुन चाहिँ च्याप्टरको सङ्घमा पनि हामीले पढिसकेको छौँ, त्यस्तो गाह्रो छैन। हानबोक भनेको कोरियाको परम्परागत लुगा हो, विशेष दिनमा लगाइने लुगा। र आजकल चाहिँ यो हानबोकलाई परिमार्जन गरेर आधुनिक रूपमा लगाउन मिल्ने, जुनसुकै बेला पनि लगाउन मिल्ने बनाइएको छ। त्यसको बारेमा पनि अगाडिको छङ्बोलाई चाहिँ चेक गर्नुहोला। त्यस्तै ह्यप्साल भनेको नयाँ चामल, ह्यप्साल नयाँ चामल। र अन्तिम मिनिङमा छ ह्याङबोक हादा भनेको खुसी हुनु, आनन्दित हुनु, परिवारसँग खुसी व्यक्त गर्नु, खुसी हुनु भन्ने अर्थ पनि लाग्छ है। ह्याङबोक हादा भनेको खुसी हुनु, आनन्दित हुनु।